साङ्गीतिक कार्यक्रम मार्फत सङ्कलित लगभग 68,000 रुपैयाँ दमयन्ती राई थापाको परिवारलाई सक्षम् फाउण्डेसनद्वारा प्रदान गरियो। सक्षम् फाउण्डेसनले पहाडका रोगी बिमारीहरूको उपचारको लागि यो रकम सङ्कलन गरेको हो। कार्यक्रमको माध्यमबाट आर्थिक सहयोग प्रदान गर्दै थापाको परिवारलाई सहयोग गरिएको छ। सक्षम् फाउण्डेसनका प्रतिनिधिहरूले उक्त रकम हस्तान्तरण गर्दै समुदायमा स्वास्थ्य सेवा प्रदान गर्न निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
सम्पूर्णमा सेवान्ने र विशेष यस च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी सक्षम् फाउन्डेसनबाट आन्तरिक हृदयबाट नमस्कार। र हामी किन यहाँनिर न्युजमा आएको तपाईँलाई वृत्तान्त थाहा छ है, किनभने हामीले जुन डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम राखेर हामीले एउटा कसै बिमारीको निम्ति हामी कलाकारहरू मिलेर यो डोनेसन ड्राइभ गर्ने गर्छौँ र यसै डोनेसन ड्राइभमा उठेको पैसालाई चाहिँ हामीले न्युज थ्रु, च्यानल थ्रु हामीले दर्शकहरूलाई सुनाउने देखाउने गर्छौँ। किन भन्दाखेरि यो तपाईँहरूको पैसा हो है, हामीले हिसाब तपाईँहरूलाई सुनाउनु पर्छ, किनभने यो दार्जिलिङमा मात्र भइरहेछ, यो एउटा बिमारीको होइन, बार बार चेन्ज हुँदै बिमारीको हुन्छ र को बिमारीलाई कति दियो यसको लागि चाहिँ हामीले यो च्यानल थ्रु आउनु जरुरी छ। अर्को कुरो, हामीले जस बिमारीको लागि गर्दथ्यौँ उहाँ हुनुहुन्छ पोख्रेबुङ साङमा निवासी श्रीमती दमयन्ती राई थापाज्यूको लागि हामीले गऱ्यौँ। उहाँको विशेष ब्रेस्ट क्यान्सर, उहाँ हुनुहुन्छ एउटा स्त्री मान्छे है, त्यही माथि हाम्रो टी गार्डनको मान्छे, एकदमै कोही बेला पैसाको त अहिले अभाव धेरै छ, त्यस कारणले गर्दाखेरि चाहिँ जति सक्दो हामीले सडकमा उत्रेर एउटा गायन अभियान चलाएर यस प्रकारको डोनेसन ड्राइभ गर्ने गर्छौँ। र तपाईँहरूलाई अब त याद भएको छ है, सबैजनाले हेर्नु भएको छ दार्जिलिङवासीहरूले र अरू जग्गाकोले पनि हेर्नु भएको छ कि हामीले कस्तो टाइपले डोनेसन ड्राइभ गर्छौँ, यो तपाईँहरूलाई वृत्तान्त थाहा छ। र भन्दै हामीसँग गर्ने कलाकारहरूको पनि पक्का नाम लिन्छु, यो मैले मात्रै गरेर कुरा आउँदैन। एउटा सक्षम् फाउन्डेसन म्युजिकल ग्रुप भनेपछि हामी एउटा टिम वर्कले हुन्छ है। यसमा हामीसित भीम बर्देवाज्यू जो हाम्रो दार्जिलिङका एक वरिष्ठ गायकै हुनुहुन्छ है, यसमा हाम्रो वन्दना मोक्तान नाना हुनुहुन्छ, उहाँ पनि एकदमै सुरिलो सिङ्गर हुनुहुन्छ। उहाँलाई चाहिँ आज कुनै कारणवश आउनु भएन। र हामीसित गायन क्षेत्रमा मात्र नभएर अन्य चिजहरूमा पनि एकजना मान्छे चाहिन्छ, एक दुईजना, जसमा कि हाम्रो कुबेर लिम्बूज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई सहृदय सघाइदिनुहुन्छ है। यसमा कोही बेला उहाँ आएको बेलामा हामी टर्न बाई टर्न गर्दै भ्याएको बेलामा आएर प्रोग्रामहरू गरिदिने काम गर्छौँ। र हामी गर्ने तरिका यही हो कि तपाईँहरूलाई विदित छ कि हाम्रो जुन डोनेसन ड्राइभ एउटा रोडमा हामीले गाउँछौँ, गीतहरू गाइरहेको हुन्छौँ, म्युजिकहरू हामीले प्ले गरिरहेको हुन्छौँ, तर यही रोडकै म्युजिकहरू पनि तपाईँहरूलाई एउटा स्तरीय लेभलको प्रेजेन्टेसन हामीले प्रस्तुत गरेर तपाईँहरूकोबाट डोनेसन उठाउने काम गर्छौँ है। र सक्षम् फाउन्डेसनले सिर्फ गानै मात्र गाएर डोनेसन उठाउने काम गर्छ, यो पनि तपाईँहरूलाई एकदमै ध्यान दिनुपर्ने कुरा हो। किन भन्दाखेरि मैले जब सक्षम् फाउन्डेसनले डोनेसन ड्राइभ गर्दाखेरि जब एउटा समाजकोबाट चिठी लिएको हुन्छ, त्यो बिमारीकोले, त्यस बिमारीको घरकोले कुनै रेजिस्टर बोकेर, कुनै चन्दा बोकेर, कुनै बाटोमा कसैले माग्ने, जस्तै हामी दार्जिलिङमा गर्छौँ भने यो दार्जिलिङ इलाकामा चाहिँ गरेको हुँदैन, यो पक्का ध्यान दिनुपर्ने कुरा। किन भन्दाखेरि अहिले यो दार्जिलिङमा ट्रेन्ड भइसकेको छ कि अलिकति घरमा केही बिमारी भयो, कोही त्यो घरको मान्छे आएर प्रोग्राम गर्ने राम्रो कुरा हो, तर गरेपछि हिसाब किताब भन्ने कुरो, किनभने हामी चाहिँ एउटा जुट भएर हाम्रो एउटा इज्जत सियोको टुप्पोमा राखेर हामीले यो काम गर्दछौँ, त्यही माथि पैसाको खेला हुन्छ है, पैसाको कुरा हो। कस्तो कस्तो मान्छेहरू पैसाले गर्दा नराम्रो भइरहेको हुन्छ, तर यसको हिसाब किताब दिँदाखेरि कस्तो प्रकारले दिनुपर्ने, के गर्नुपर्ने तिनीहरूले पनि ध्यान राखोस्, गरोस् सबले, राम्रो कुरा हो। हामी मात्रै पनि सक्दैनौँ गर्नु, कि 10जना प्रोग्राम हाम्रो साथमा आएको हुन्छ, दसैँजनालाई खुसी पार्नु सक्दैनौँ। तर हामीहरू गर्ने तरिका एकजना बिमारीलाई 7 दिन 5 दिन जुन अथोरिटीले निकालेको हुन्छ उहाँहरूलाई हामीले गर्ने काम गर्छौँ। र एकजना बिमारीलाई हामीले कहिले पनि रेगुलर 1 महिना 2 महिना 1.5 महिना हामीले प्रोग्राम कहिले पनि गर्दैनौँ। यो तपाईँहरूलाई आज न्युज मार्फत भनिरहेको छु। किन भन्दाखेरि यसो गर्नाले अरू बिमारीहरूको जो हामीलाई लेटरहरू आएको हुन्छ, जुन बिमारीको एकदमै खाँचो हुन्छ पैसाको, उहाँ बिमारीलाई इफेक्ट पर्न जान्छ। जस्तै हामीले यहाँ बिमारीको लागि 5-6 दिन गऱ्यौँ, अहिले उहाँकै मैले एक महिना गरेँ भने हालाकि पैसा त उठ्छ, राम्रो कुरा हो, 1-2 लाखहरू उठ्छ, तर यसले गर्दाखेरि अब यो पछाडि हाम्रो प्रोग्राम अब चौरस्ताको एकजना प्रोग्राम छ, उसको प्रोग्राम रोकिन्थ्यो किनभने उसलाई पनि खाँचो छ। अब यो सडकमा उत्रेपछि हामीले पक्का गरेर दिनुपर्छ मान्छेहरूलाई, त्यही आशाले हामीलाई भनिएको हुन्छ है। र यसो गर्दै हामीले 7 दिन एकजना प्रोग्राम एउटा बिमारीको लागि 7 दिनहरू प्रोग्रामहरू गरेर हामीले उठाएको रकम चाहिँ यसरी घरको मान्छेलाई दिने गर्छौँ। र यसमा लजाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने, हामी हिरो हुनुको लागि हामी यस्तो काम गरे भनेर देखाउनु लागि चाहिँ हामी पक्कै पनि यहाँनिर आएको होइनौँ च्यानल मार्फत। किन भन्दाखेरि यो तपाईँहरूको पैसा हो, जनताको पैसा, एक एक रुपियाँको हिसाब हामीले तपाईँलाई दिनुपर्छ। हामी चाहिँ एउटा माध्यम मात्र हो है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी विशेष यहाँ आउनै पर्यो र अब हामीले सुरु नै गर्दछौँ कि हामी कुनै पनि पैसा 1 रुपियाँ पनि दिन्छौँ, हामी न्युज मार्फत आउँछौँ है। हामी एउटा म्युजिकल प्रोग्राम गरेर गरिरहेको छौँ। र दमयन्ती राईलाई आज हामीले जुन सक्षम् फाउन्डेसनले दिने रकम छ त्यो छ 67,190 रुपियाँ है, 67,190 रुपिस हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। उहाँको छोरा र उहाँको आमा के अरे छोरी हुनुहुन्छ दमयन्ती राईको है। उहाँलाई आज हामीले समाजको तर्फबाट पनि मान्छे त बोलाएका थियौँ, तर उहाँ कारणवश नआएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू घरकै मान्छे आएर हामीले आज हस्तान्तरण गर्नेछौँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.